सिम्पल मेसिन भनेको के हो भन्दा सिम्पल नामै सिम्पल छ भन्नुको अर्थ यो एकदमै सिम्पल हुनु पर्यो कि मतलब यसको स्ट्रक्चर चाहिँ एकदमै सिम्पल हुनु पर्यो। That is एउटा सिम्पल जस्तो केमा तिमीले चाहिँ कम्प्लेक्स कुरा केही भेटाउनु भएन भनेपछि एउटा सिम्पल मेसिन भनेको त्यस्तो डिभाइस रहेछ जसको स्ट्रक्चर सिम्पल हुनु पर्यो र जसले हाम्रो कामलाई चाहिँ इजियर, फास्टर र मोर कन्भिनियन्ट बनाइदिनु पर्यो। अब हेर, तिमीले सिम्पल मेसिन र कम्पाउन्ड मेसिन, सिम्पल मेसिन र कम्पाउन्ड मेसिन अथवा कम्प्लेक्स मेसिनलाई छुट्याउँदाखेरिमा चाहिँ के गर्नुपर्छ भने सिम्पल मेसिनमा कुनै पनि इन्जिन फिट नभएको हुनुपर्छ कि मतलब त्यसमा तिमीले आफ्नो मस्कुलर इनर्जीलाई नै युज गर्नुपर्छ, अरू कुनै बाहिरको इनर्जी युज गर्न पाउँदैनौ। हो, अब हेर, जस्तो कम्पाउन्ड मेसिन भनेको के हुनसक्छ त भन्दाखेरिमा एउटा मात्रै नभएर दुईवटा अथवा धेरै सिम्पल मेसिनहरूलाई जोडिएर कम्बिनेसन गरेर तिनीहरूले सँगै काम गर्छन् भने त्यसलाई कम्पाउन्ड। जहिले पनि कम्पाउन्ड भनेको त जस्तो तिमीहरूले के भन्छौ, कम्पाउन्ड भनेको त केही कुराहरू मिसिनुलाई कम्पाउन्ड भनिन्छ, मिसाइसकेपछि जे बन्छ त्यसलाई हामी कम्पाउन्ड भन्छौँ। हो, त्यस्तै गरेर कम्पाउन्ड मेसिन भने पनि सिम्पल मेसिनहरूलाई मिसाइयो, दुईवटा तिनवटा सिम्पल मेसिनहरूलाई अथवा धेरै सिम्पल मेसिनहरूलाई सँगै काम गराइयो, एकैचोटि टुगेदर काम गराइयो भने त्यसलाई हामी भन्छौँ कम्पाउन्ड मेसिन। जस्तो कम्पाउन्ड मेसिन खोज्दाखेरिमा यसलाई हामी कम्प्लेक्स मेसिन पनि भन्छौँ हेर, किनभने यसको चाहिँ कम्प्लेक्स स्ट्रक्चर हुन्छ। यो भनेको कम्प्लेक्स मसिन पनि भन्छौँ किनभने यसको स्ट्रक्चर कम्प्लेक्स छ, सिम्पल छैन। त्यो भएर हेर, भन्नुको अर्थ यहाँनिर हेर कम्प्लेक्स स्ट्रक्चर छ यसको। अब यसमा हामीले इन्जिनहरू फिट गरेको हुन्छौँ कि that is यसमा चाहिँ जस्तो क्लकहरू हेर, बाइसाइकल, मोटरसाइकलहरू, म्युट गर त, म्युट गर त, म्युट गर त।
तपाईँ लिएर आउनु।
यसमा हामी different type of energy use गर्छौँ, जस्तो इलेक्ट्रिकल इनर्जी भयो, केमिकल इनर्जी भयो।
ल ल।
यो मैला भएर राखेको यो थुप्रो लगाएको।
धुने भनेर आएको त्यो पानी पल्टायो।
र प्रत्येक म्युट गर त, तिम्रो अन छ, म्युट गर त। ल हेर है त। ल अब हामी जान्छौँ टर्म्समा। सिम्पल छ हेर, लोड भनेको के हो भन्ने कुरा यस्तो तिमीहरूले बुझिरहेको कुरा हो। भनेको के हो भन्दाखेरिमा हामीले जस्तो जसको लागि हामी काम गरिरहेको हुन्छौँ, हामीले जेलाई उठाउनु पर्ने छ, अथवा लोड भनेको सिम्पल भन्दा तिमीले अफर गरेको रेजिस्टेन्स के, तिमीले लगाएको इफोर्टलाई अफर गर्ने खालको रेजिस्टेन्स अफर गर्ने। हेर है त, फटाफट लेख्दै जाऊँ। लोड भनेको के हो त भन्दाखेरिमा जस्तो तिमीले इफोर्ट किन लगाउँछौ भन्दा यही लोडलाई ओभरकम गर्नको लागि, that is यो भनेको रेसिस्टेन्स रहेछ। हेर, टु बी ओभरकम, तिमीले ओभरकम गर्नुपर्ने रेजिस्टेन्स इफोर्ट लगाएर, अथवा तिमी सिम्पल ल्याङ्ग्वेजमा लेख्छौ भने वेट, डब्लुटी भनेको वेट है त, वेट टु बी लिफ्टेड, जसलाई चाहिँ जुन वेटलाई चाहिँ हामीले उठाउनु छ। अब यसको एसआई युनिट के हुन्छ भनेर भन्यो भने यसको एसआई युनिट के हुनु पर्यो, लोड भनिसकेपछि हेर त मैले यहाँनिर के भने, यहाँनिर मैले के भने, यो भनेको वेट हो, that is यसको एसआई युनिट के हुनु पर्यो भन, के हुनु पर्यो, न्युटन। न्युटन। अब यसलाई हामी डिनोसन केले गर्छौँ भन्दा क्यापिटल एलले डिनोट गर्नु पर्यो है त। अब लोड डिस्टेन्स भन्ने यसलाई चाहिँ हामी लोड आर्म पनि भनिरहेको हुन्छौँ, यसलाई के पनि भन्छौँ, लोड आर्म। यसलाई चाहिँ एलडीले डिनोट गरिन्छ है त, एलडीले डिनोट गरिन्छ। पहिला सुरुमा भन त लोड डिस्टेन्सको एसआई युनिट चाहिँ के हुनसक्छ, सिम्पल छ, मिटर है त। अब लोड डिस्टेन्स भनेको के हो त भन्दा त्यो लोडले चाहिँ तिमी काम गर्दाखेरिमा त्यो लोडले मुभ गरेको डिस्टेन्स हो के। जस्तो पुल्ली युज गर त, फर इक्जाम्पल एउटा पुल्लीको मतलब इमेजिन गर, जब तिमी पुल्लीमा लोड इफोर्ट लगाउँछौ तब तिमीमा भएको वेट माथितिर जान्छ कि जाँदैन? जस्तो पानी तान्दाखेरिमा, कुवाको पानी तान्दाखेरिमा पानी माथि आउँछ कि आउँदैन? आउँछ। हो, त्यसमा लोड माथि आयो नि, लोडले जति डिस्टेन्स ट्राभल गर्यो नि त्यसलाई हामी लोड डिस्टेन्स भन्छौँ। That is distance move by load भनेको लोड डिस्टेन्स भयो। अब तिमीले इफोर्ट भनेको के हो भनेर भन्यो भने इफोर्टलाई ईले डिनोट गरिन्छ भने इफोर्टको एसआई युनिट के होला भन? इफोर्टको एसआई युनिट, इफोर्ट भनेको तिमीले लगाएको फोर्स हो, that is तिमीले लगाएको फोर्स हो भनेर यसलाई पनि के भन्नु पर्यो, यसको युनिट पनि न्युटनै हो भनेर भन्नु पर्यो, न्युटन एन। अब भन इफोर्ट भनेको यसको डेफिनेसन के हो भन्दा तिमीले लगाएको force, that is force applied to move load. अथवा अर्को पनि भन्न सक्छु, जस्तो तिमी सिम्पल मेसिन चलाउँदैछौ भने तिमीले फोर्स किन लगाउँछौ, किन लगाउँछौ भन्दा to do work, that is Force applied to do work भनेर भन्न सक्यो। हेर, भनेपछि यो के रहेछ? फोर्स हो है त। त्यही भएर यसको एसआई युनिट चाहिँ न्युटन हुनु पर्यो। अब इफोर्ट डिस्टेन्सलाई चाहिँ अर्को ल्याङ्ग्वेजमा इफोर्ट, मतलब अर्को तरिकाले इफोर्ट आर्म पनि भनिन्छ। इफोर्ट आर्म भनेको जस्तो फर इक्जाम्पल त्यही पुल्ली नै सम्झ्यौ तिमी। पुल्लीमा तिमीले लोडलाई तान्नको लागि, तलबाट माथि तान्नको लागि तिमीले डोरीलाई त तलपट्टि तान्नुपर्छ। हेर, हो, त्यो तल कति तान्यौ त, तिमीले इफोर्ट लगाउँदा कति डिस्टेन्स ट्राभल गर्यौ, त्यसलाई भन्छौँ हामी effort arm, effort distance, ED.
कति पढाउनु?
हेर,
एकचोटि माथि गरिदिनु।
ल हुन्छ, म यति लेखेर माथि गरिदिन्छु। त्यो धेरै छैन, भर्खरै सुरु भएको। डिस्टेन्स मुभड बाई इफोर्ट, हेर, इफोर्टले मुभ गरेको डिस्टेन्स। यसको एसआई युनिट के हुन सक्छ? एसआई युनिट यसको डिस्टेन्सै हो, that is distance हो भने मिटर। ल, यति हो, हेर त। ल हेर यहाँनिर, जस्तो यो मैले सिम्पल इक्जाम्पल एउटा, हजुर,
दाइ, एकचोटि लोड डिस्टेन्स र इफोर्ट डिस्टेन्स फेरि भनिदिनु न।
जस्तो लोड डिस्टेन्स भनेको के हो भन्दा मैले चाहिँ मानौँ हेर यसरी काम गरेँ कि मानौँ मैले यहाँनिर मसँग एउटा पुल्ली थियो, अनि यो पुल्लीमा चाहिँ मैले के गरेको छु, यतातिर चाहिँ लोड छ, हेर यता लोड छ, यतातिर चाहिँ मैले तान्छु, हेर हातले तान्छु है त। अब हेर के हुन्छ भन्दा यो लोडलाई चाहिँ मैले यति माथि पुऱ्याउनु छ भने यहाँदेखि यहाँसम्म पुऱ्याउनु छ, ल यो लेभलबाट यो लेभलसम्म मलाई पुऱ्याउनु छ भने मैले यहाँबाट डोरीलाई पनि यसरी तान्नुपर्छ होला। हो, यो लोडले ट्राभल गरेको डिस्टेन्स छ नि, यसलाई हामी भन्छौँ लोड डिस्टेन्स, र यो मैले जति डोरीलाई तलतिर ताने यसलाई भन्छौँ इफोर्ट डिस्टेन्स। अब फर इक्जाम्पल यसमा यो एल भनेको चाहिँ यो लोड भयो, वेट भयो भने तिमीले तलतिर तान्ने जुन फोर्स छ त्यसलाई हामी इफोर्ट भन्छौँ के। यही हो load distance, load effort distance, effort भनेको लोडले ट्राभल गरेको distance is called load distance. सक्यो त्यति भएपछि। अब तिमी लिभरमै हेर्छौ भने हेर है, लिभरमै हेर्छौ भने मैले यस्तो खालको लिभर बनाएँ, हेर ल फर्स्ट क्लास लिभर बनाएँ, यहाँनिर फलक्रम राखेँ, यहाँनिर मैले लोड राखेँ, यहाँ यतातिर मैले इफोर्ट लगाएँ। ल अब हेर, मैले यो इफोर्ट यसरी तलतिर लगाउँदा मैले यहाँसम्म इफोर्ट लिएँ भने लोड त जस्ट यति मात्र ट्राभल गर्छ नि, हो कि होइन भन त? यति ट्राभल गर्छ लोडले, इफोर्टले चाहिँ यति ट्राभल गरेर ल हो। यसलाई भन्छौँ हामी, यो जुन डिस्टेन्स छ नि, यो जुन डिस्टेन्स, यसलाई भन्छौँ हामी इफोर्ट डिस्टेन्स भन्छौँ, हेर यसलाई भन्छौँ हामी लोड डिस्टेन्स। यसरी लोडले ट्राभल गरेको डिस्टेन्स लोड डिस्टेन्स, इफोर्टले ट्राभल गरेको डिस्टेन्स इफोर्ट डिस्टेन्स। ल अब हेर, what is mechanical advantage? अब सिम्पल कुरा छ, मेकानिकल एडभान्टेज तिमीहरूले सुन्दै आइरहेको कुरा हो। के हो त मेकानिकल एडभान्टेज भनेको? नामै छ हेर, एडभान्टेज भनेर नाम दिएको छ। के हो भन त सिम्पलमा कसरी भन्न सक्छौ भन त? यो भनेको सिम्पलमा भन्यो भने मल्टिप्लिकेसन अफ फोर्स हो के वास्तवमा। जस्तो मेकानिकल एडभान्टेज 2 छ भने तिमीले लगाएको फोर्सभन्दा जुन इफोर्ट, तिमीले लगाएको इफोर्टभन्दा लोड उठिरहेको छ नि, त्यो 2 गुणा बढी वेट भएको लोड उठिरहेको छ। मतलब हेर, मेकानिकल एडभान्टेज भनेको मानौँ 2 छ भने तिमी 10 न्युटन फोर्स लगाएर तिमी 20 न्युटनको फोर्स सरी वेटलाई चाहिँ उठाउन सक्छौ। बुझ्यौ बुझेनौ भन त? मानौँ फोर्सलाई मल्टिप्लाई कतिले गरियो भन्ने मेजर गर्छ क्या यसले चाहिँ, measure multiplication of force, force multiplication भनिदेऊ।
हजुर।
अब यसको एउटा फर्मुला लेखौँ है त। यसको फर्मुला हुन्छ mechanical advantage is equal to के हुन्छ, लोड लिफ्टेड, मतलब कति लोड लिफ्ट गर्यो अपन इफोर्ट कति लगायो, इफोर्ट अप्लाइड। ल यो फर्मुला बिर्सिनु भएन एउटा। अब तिमीहरूलाई मैले यसको मिनिङ अझै मजाले दिन्छु है त। अब हेर है, हामी थोरै यसको मिनिङ डिस्कस गरौँ। ल एउटा इक्जाम्पल लिउँ, mechanical advantage is equal to 3 के हुन्छ हेर। अब लोड, यसलाई चाहिँ एल है त, लोड लिफ्टेड एल, इफोर्टलाई चाहिँ ई। ल L by E is equal to 3। हेर, load is equal to 3 times effort आयो कि आएन? आयो कि आएन? देख्यौ? मेकानिकल एडभान्टेज 3 हो।
हजुर।
यसले के भन्छ भन्दा that is के भनौँ, फोर्स, रुक है त, यसले के भन्छ भन्दा this simple machine can lift a load 3 times the effort। अझ that is तिम्रो इफोर्ट मानम तिमीले लगाएको 10 न्युटन लगायो भने तिमीले 30 newton, 3 times 10 is equal to 30 न्युटन्सको load चाहिँ तिमीले उठाउन सक्छौ रे के। यही हो मेकानिकल एडभान्टेजले भन्ने कुरा चाहिँ। तिमीले जतिको लोड इफोर्ट दिन्छौ त्योभन्दा 3 गुणा धेरै लोड उठाउन सक्छौ। त्यही भएर चाहिँ सिम्पल मेसिनको युज भयो नि। तिमीले आफूले दिन नसक्ने पावर चाहिँ यसले मल्टिप्लाई गरिदिन्छ। मतलब तिमीले दिन नसक्ने फोर्स चाहिँ तिमी जस्ट 60 केजीसम्म मात्रै उठाउन सक्छौ मानौ कि यो अब्जेक्ट भने तिमी यो सिम्पल मेसिन युज गर्यौ भने तिमीले कति केजी उठाउन सक्छौ भन त?
180।
180 हो, 180 केजीलाई मजाले उठाइदिन सक्छौ। त्यो चाहिँ मेकानिकल एडभान्टेजले भन्छ। ल, यसको बारेमा थोरै हामी यसको थ्योरिटिकल कुराहरू लेखौँ, तिमीहरूलाई जुन सोध्न सक्छ, यो मिनिङ भयो बुझ्नुपर्ने। यसको युनिट भन त।
हुँदैन।
नो युनिट है त। किन भन्दा लोड पनि, यस लोडको युनिट पनि न्युटन हो, इफोर्टको पनि न्युटन हो, न्युटन बाई न्युटन कटेर गयो। अनि यसको डाइमेन्सन?
युनिट नभएपछि डाइमेन्सन हुँदैन।
हो, युनिटै नभएपछि डाइमेन्सन हुने कुरै भएन, नो डाइमेन्सन। अब त्यस पछाडि मिनिङ भइहाल्यो। हेर, अब हेर, मेकानिकल एडभान्टेजलाई फ्रिक्सनले इफोर्ट गर्छ गर्दैन? सरी, इफेक्ट गर्छ गर्दैन?
गर्छ।
हेर, फ्रिक्सन, कुनै सामानको फ्रिक्सन धेरै छ मानौँ, तिमी लिभरकै कुरा गर न, यही लिभरमा मानौँ यहाँनिर लाग्ने फ्रिक्सन छ, यहाँनिर लाग्ने फ्रिक्सन एकदमै धेरै भइदियो भने तिमीले यताबाट फोर्स लगाउँदा केही फोर्स त यसले फ्रिक्सनले खाइदिन्छ क्या। यति कुरा बुझ, फ्रिक्सनले चाहिँ फोर्सलाई के गर्ने हो? अपोज गर्ने हो। त्यही भएर फोर्स मल्टिप्लिकेसन भइरहेछ भने यसले मल्टिप्लाई हुन दिँदैन क्या। मतलब यसमा बुझ, mechanical advantage is affected by friction। कसरी सम्झिने मेकानिकल एडभान्टेज फ्रिक्सनले इफेक्ट गर्छ भनेर भन्दा फ्रिक्सनले जहिले पनि फोर्सलाई अपोज गर्छ, फ्रिक्सन फोर्स। अब मैले पछि तिमीलाई पढाउँदा भन्छु, भ्यालोसिटी रेसियोलाई चाहिँ फ्रिक्सनले इफेक्ट गर्दैन भन्छु, किनभने हामी भ्यालोसिटी रेसियोमा चाहिँ इफोर्ट डिस्टेन्स र लोड डिस्टेन्सको हामी कुरा गर्छौँ के, लोड डिस्टेन्सको कुरा गर्छौँ। अनि डिस्टेन्सलाई त फ्रिक्सनले इफेक्ट गर्ने चान्स हुन्छ त भन त? डिस्टेन्सलाई फ्रिक्सनले इफेक्ट गर्छ?
नगर्ला।
गर्दैन डिस्टेन्सलाई। त्यही भएर भ्यालोसिटी रेसियो भनेको not affected by friction के। फ्रिक्सन भनेको फोर्स हो। यहाँनिर कुरा भ्यालोसिटी रेसियोमा हामी कुरा गर्छौँ डिस्टेन्सको, अनि डिस्टेन्सलाई फ्रिक्सनले केही पनि असर गर्दैन। हेर, अब हेर है त, ल यति भयो भने मेकानिकल एडभान्टेज मजाले सक्यो। अब हेर भ्यालोसिटी रेसियो। भ्यालोसिटी रेसियो के हो भन्दा नामै छ भ्यालोसिटी। हेर, मैले यसैको इक्जाम्पल दिएँ लिभरको। हेर, पहिला सुरुमा मैले इफोर्टलाई सर्टेन भ्यालोसिटीले तलतिर झार्न कोसिस गरेँ हो, यो यतातिरकोलाई इफोर्ट लगाएर यो आर्मलाई चाहिँ, यो इफोर्ट डिस्टेन्सवाला आर्मलाई चाहिँ मैले तलतिर झार्ने कोसिस गरेँ। त्यो बेलामा यो आर्म पनि त सर्टेन भ्यालोसिटीले माथितिर जान्छ होला नि, हो कि होइन भन त?
हजुर।
हो, त्यसैलाई भन्छौँ हामी, के भन्छौँ भन्दा भ्यालोसिटी रेसियो। दुईटाको रेसियो हुनु पर्यो। तर सम्झिराख, यसमा हामी लोड बाई इफोर्ट गर्छौँ भने यसमा हामी effort distance by load distance गर्छौँ। फेरि ठ्याक्क उल्टो हुन्छ, मतलब त्यसमा लोड बाई इफोर्ट, यसमा effort distance by load distance। ल, भ्यालोसिटी रेसियोको हामी पहिला सुरुमा यसको डेफिनेसन लेखौँ। Ratio of velocity at which effort is applied to the velocity which load is lifted. अब हेर है, मैले दुईटा भ्यालोसिटीको रेसियोलाई भ्यालोसिटी रेसियो भने, that is velocity of effort distance by velocity of load distance। यो भनेको भ्यालोसिटी रेसियो। ल, यो भनेको बेसिक फर्मुला भयो। तर भन त, भ्यालोसिटी भनेको के हो रे? डिस्प्लेसमेन्ट अपन टाइम हो। मतलब सिम्पलमा भन्न खोज्यो भने यदि सर्टेस्ट डिस्टेन्स भन्न सक्छौ तिमी, that is यो भनेको distance travel by distance of effort है। यो भनेको effort distance upon time by यो भनेको लोड डिस्टेन्स अपन टाइम भन्न पाउँछु कि पाउन्न भन त? किनभने भ्यालोसिटी भनेको डिस्टेन्स अपन टाइम हो।
पाइन्छ।
हेर, अब टाइम त दुइटैमा हामीले लगाउने टाइम एउटै हो, किनभने हामी काम गर्ने टाइम एउटै हुन्छ। हेर, त्यो टाइम टाइम कट्यो, that is effort distance upon load distance भन्न पाइयो। हो, यो फर्मुला चाहिँ तिमीहरूलाई सोध्छ, त्यो भएर यसबाट न्युमेरिकलहरू बन्छ। भ्यालोसिटी रेसियो भनेको effort distance by load distance। सक्यो, यति भयो भने।
दाइ।
हजुर।
लाइक हामीले भेलोसिटी अफ इडी चाहिँ किन माथि राख्छौँ?
यसमा हेर त, अब जस्तो रुक है त, भ्यालोसिटी अफ इडी माथि राख्नुको कारण चाहिँ कसैलाई थाहा छ यसको आइडिया? यो एउटा जस्तो रेसियो बनाउनको लागि चाहिँ मतलब कुनै क्वान्टिटी मेजर गर्नको लागि चाहिँ राखेको हुनुपर्छ है त, पक्कै पनि। यो एक्ज्याक्टमा मलाई नि अलि थाहा भएन। ल, अब हेर है त, भ्यालोसिटी रेसियोको युनिट के हुन्छ भन त?
यसको नि हुँदैन।
युनिट लेस भइहाल्यो। अनि यसलाई पनि हामी अघिको जस्तै M0 L0 T0 भन्न सक्छौँ, that is dimension less भन्दा हुन्छ त यो कुरा, डाइमेन्सन लेस है त। अब अर्को भनेको यसमा भ्यालोसिटी रेसियो भनेको यसको मिनिङ बुझ्न चाहन्छौ भने हेर, मिनिङ भनिदिन्छु है त म। अब मिनिङ चाहिँ हामीले एउटा इक्जाम्पल गरौँ। एउटा सिम्पल मेसिन छ जसको भ्यालोसिटी रेसियो 4 छ ल। यसले के भन्छ भन्दा यो भ्यालोसिटी रेसियोले चाहिँ तिम्रो जुन इफोर्ट डिस्टेन्स, मतलब यति बुझ, तिमीले 1 मिटर लिफ्ट गर्नको लागि 1 मिटर लोडलाई 1 मिटर लिफ्ट गर्नको लागि तिमी कति मिटर इफोर्टलाई चाहिँ डाउन गर्नुपर्छ, मतलब इफोर्ट डिस्टेन्स कति ट्राभल गर्नुपर्छ? 4 metre. Effort distance 4 metre हुनु पऱ्यो क्या। लोडलाई 1 मिटर लिफ्ट गर्न इफोर्ट डिस्टेन्स 4 हुनु पऱ्यो। फर इक्जाम्पल यसैमा हेर, मैले एउटा यस्तो खालको सिम्पल मेसिन बनाएँ, यहाँनिर मैले फल्क्रम राखेँ। अब यसको भ्यालोसिटी रेसियो आइदियो 4, मैले यतातिर दिँदैछु इफोर्ट, यतातिर राखिदिएको छु लोड। अब हेर, मैले जब यो लोडलाई 1 मिटर माथि लग्नुपर्ने हुन्छ तब यो इफोर्ट डिस्टेन्स भनेको मैले तलतिर कति लगाउनु पर्छ भन्दा 4 मिटर तल झर्नुपर्छ अरे। यसलाई भन्छ भ्यालोसिटी रेसियो 4। अब मिनिङ हेर्छौ भने यसैमा हेर, यो भनेको effort distance by load distance is equal to 4 भयो। That is effort distance is equal to 4 times Load distance. जति माथि लोड लैजानु छ तिमीलाई त्योभन्दा 4 गुणा चाहिँ तल लैजानुपर्छ इफोर्ट डिस्टेन्स। यो चाहिँ यसको मिनिङ हो, सिम्पल। अर्को भाषामा भन्छौ भने दुइटैको लागि टाइम त बराबर हो भने तिमीले दुइटैलाई टाइमले डिभाइड गरिदिन सक्यौ भने चाहिँ हेर, गर्यौ भने चाहिँ हेर के हुन्छ, तिमी जति छिटो माथि लैजान लोडलाई लैजान कोसिस गर्छौ, मतलब तिमीलाई चाहिँ एकदमै छिटो माथिको लोडलाई लैजानु छ भने त्योभन्दा 4 गुणा छिटो चाहिँ तिमीले तलतिर इफोर्ट लगाउनु पर्छ कि। That is velocity of load lift भनौँ न, मतलब लोडलाई माथितिर लग्ने भ्यालोसिटी भनेको तिमीले लगाउने इफोर्टभन्दा 4 गुणा हुनुपर्छ अरे। Is 4 times velocity of effort you applied. ल, यो चाहिँ यसको मिनिङ भयो। अब भ्यालोसिटी रेसियोलाई फ्रिक्सनले इफेक्ट गर्छ गर्दैन रे? डिस्टेन्स हो, गर्दै गर्दैन हो, not affected by friction. ल, अब भन, एमा हामी कतिवटा वर्क डन पढ्छौँ? अहिले तिमी सिम्पल एउटा लिभर हेर है त एकैछिन है। ल हेर त, वर्क डन भनेको हामीले यहाँनिर दुईवटा वर्क डन देख्छौँ। तिमीले सिम्पलमा जहिले पनि सोच्नुपर्छ कि लिभर कि पुल्ली सोचेर चाहिँ काम गर्नुपर्छ कि। जस्तो यहाँनिर हेर, एउटा लिभरलाई हेऱ्यौ भने चाहिँ तिमीले के देख्छौ भन्दा यहाँनिर मानव मैले फलक्रम राखिदिएँ, यो फलक्रम भयो, अनि यहाँनिर मैले लोड राखिदिएँ, अनि यो भनेको यहाँनिर मैले इफोर्ट दिएँ यतातिर। ल अब हेर, हो यो डिस्टेन्स छ जुन, यो डिस्टेन्स यसलाई हामी भन्छौँ लोड डिस्टेन्स, फलक्रमबाट लोडसम्मको डिस्टेन्स, यसलाई हामी भन्छौँ इफोर्ट डिस्टेन्स। अब हेर, वर्क डन भनेको दुईवटा हुन्छ, एउटा तिमीले गरेको वर्क डन, अर्को भनेको आउटपुट आएको वर्क डन। भन त इनपुट वर्क डनको के अरे फर्मुला भन। एउटा इनपुट वर्क डन, अर्को आउटपुट।
E into
हजुर,
Effort into effort distance.
हो, इनपुट भनेको तिमीले लगाएको, that is तिमीले लगाएको त इफोर्ट हो, त्यही भएर इफोर्ट एकैछिन है, जस्ट मिनट। अब हेर त, जस्तो तिमीले इनपुट दिने भनेको तिमीले इफोर्ट दिने हो, त्यही भएर इनपुट वर्क डन भन्यो भने चाहिँ इफोर्ट इन्टु इफोर्ट डिस्टेन्स। हामीले वर्क डन भनेको के पढेको? फोर्स इन्टु डिस्प्लेसमेन्ट भनेर पढेको नि हो। त्यो भएर यहाँनिर फोर्स भनेको इफोर्ट भइहाल्यो र डिस्प्लेसमेन्ट भनेको इफोर्ट डिस्टेन्स भइहाल्यो। अनि अर्को हुन्छ आउटपुट वर्क डन। आउटपुट भनेको तिमीले देखिएको, मतलब तिमीले लगाएको होइन, लगाइसके पछाडि आएको आउटपुट, that is तिमीले लोड उठाउनु चाहिँ आउटपुट हो नि त तिम्रो, त्यही भएर load into load distance is के भयो त? आउटपुट वर्क डन भयो। अब हेर, हामी इफिसियन्सी भन्ने पढ्छौँ। अब बुझ्यौ इनपुट वर्क डन र आउटपुट वर्क डन बुझ्यौ नि? अब सिम्पल छ, इफिसियन्सी भनेको के हो भन्दा,
बुझ्यो।
Right,
हजुर
I think हल्का रङ भयो कि के मैले रङ बुझेँ जस्तो लाग्यो। लाइक तपाईँले अघि नै चाहिँ लोड मुभ गरेको डिस्टेन्स चाहिँ त्यो एलडी,
के भनेर? ए अँ हो, सरी सरी सरी, अँ हो, ल ठिक छ ठिक छ ठिक छ।
अहिले चाहिँ फल्क्रमबाट भन्नुभयो।
मैले यहाँनिर चाहिँ हेर है त, लोड मुभ गरेको डिस्टेन्स चाहिँ हो कि। ल एमा चाहिँ यो नराख, जस्तो लिभरमा चाहिँ यो पनि राखिरहेको हुन्छ, लोड इन्टु लोड डिस्टेन्समा चाहिँ यसलाई पनि राखिरहेको हुन्छ, तर हामीले डिस्प्लेस नै हेर्नुपर्छ। हो, मैले मिस्टेक नै भने हो, यहाँनिर मिस्टेक भएछ। हामीले डिस्प्लेसमेन्ट नै हेर्नुपर्छ, किनभने यो डिस्टेन्सले वर्क डन दिने होइन। तिमीले चाहिँ डिस्प्लेसमेन्ट हेर्दाखेरि मानव लोडलाई चाहिँ माथितिर उठायो भने चाहिँ सर्टेन डिस्टेन्स ट्राभल गर्छ, that is load distance, र इफोर्ट चाहिँ तलतिर जान्छ, त्यसलाई भन्छ इफोर्ट डिस्टेन्स हो। यिनीहरूको चाहिँ मल्टिप्लाई हो, सही हो। ल अब हेर, इफिसियन्सी है त। इफिसियन्सी भनेको चाहिँ के हो भन्दा जहिले पनि आउटपुट बाई इनपुट हुन्छ। हेर, इफिसियन्सी भनेको आउटपुट बाई इनपुट हुन्छ। आउटपुट भनिसकेपछि आउटपुट वर्क डन राख्नु पर्यो यहाँनिर, output work done by input work done. अनि तिमीहरू 100% राखी पनि हुन्छ, नराखी पनि हुन्छ, कहिले कसो फर्मुलामा दिँदैन, कहिले कसो दिन्छ। हेर, त्यही भएर तिमीहरू जस्तो फर्मुला छ त्यस्तै खालको, मतलब जस्तो अप्सन छ त्यस्तै खालको फर्मुला चाहिँ युज गर्नु। ल अब हेर त, इफिसियन्सीको युनिट हुन्छ भन त, इफिसियन्सीको युनिट हुन्छ? हुँदैन, किनभने work done by work done छ, that is यसको चाहिँ युनिट हुँदैन, युनिटलेस हुन्छ। युनिटलेस भयो भने जहिले पनि डाइमेन्सनलेस हुनैपर्छ, that is यो पनि डाइमेन्सनलेस हुनु पर्यो। अनि हेर, इफिसियन्सी भनेको जहिले पनि इफिसियन्सी भनेको लेस देन 100% आउँछ। किन भन त, यो लेस देन 100% किन आउँछ?
किनभने इक्वल हुँदैन दुवै वर्क डन।
हो, किन मतलब सिम्पल ल्याङ्ग्वेजमा के भन्न सक्छौ भने तिमीले जति वर्क डन गर्छौ नि, तिमीले जति फोर्स लगाउँछौ नि, हो त्यो मध्ये तिमीले गरेको फोर्स मात्रै भनिरहेको छैन मैले, वर्क डन पनि भने है त। वर्क डनमा चाहिँ तिमीले गरेको वर्क डन चाहिँ केही फ्रिक्सनले खाइदिन्छ कि अपोज गरिदिन्छ। किनभने हेर, तिमीले काम गर्दाखेरि त्यहाँनिर त केही कुरा घिस्रिनुपर्छ, घिस्रियो भने त्यहाँनिर फ्रिक्सन आउँछ, अनि फ्रिक्सन भनेको अपोजिटमा आइदिरहेको हुन्छ, मतलब तिमीले लगाएको फोर्सको अपोजिटमा आइदिन्छ, अनि त्यसले केही चाहिँ तिम्रो इनर्जीलाई खाइदिन्छ, मतलब हिटको फर्ममा चाहिँ उडाइदिन्छ। त्यो भएर तिम्रो वर्क डनलाई चाहिँ हिटमा कन्भर्ट गरिदिन्छ। Because हेर किन 100% हुँदैन रहेछ, friction some input work done into other energy, like धेरै जस्तो आउने भनेको हिट हो, तिमीहरूलाई थाहा छ। अब कहिले कस्तो साउन्ड पनि आउन सक्छ, त्यो साउन्ड पनि इनर्जी नै हो, इटिसी। मतलब तिम्रो इनपुट वर्क डनलाई चाहिँ फ्रिक्सनले केमा कन्भर्ट गरिदिन्छ भन्दा हिट इनर्जी साउन्ड इनर्जीमा चाहिँ कन्भर्ट गरिदिन्छ। अब हेर, फ्रिक्सनको यो बेसिक इफिसियन्सीको बेसिक फर्मुला भयो। अब अर्को हुन्छ एउटा इफिसियन्सीको थोरै हल्का एडभान्स फर्मुला। त्यो कसरी गर्ने भन्दा म फर्मुला डिराइभ नै गरिदिन्छु। हेर, इफिसियन्सी भनेको output work, that is load into load distance by effort into effort distance भनेर मैले भने हो, आउटपुट बाई इनपुट। हेर अब हेर यहाँनिर भन त, load by effort into load distance by effort distance भन्न पाइन्छ नि, यसरी लेख्न पाइयो नि होइन?
पायो।
हो, अब लोड डिस्टेन्सलाई तल लैदियो त, यो भनेको यसरी लेख्न पाइन्छ, यसरी लेखेको बुझ्छौ भन त, effort distance by load distance तल जान्छ, बुझ्छौ यसरी लेखेको?
बुझिन्छ।
जस्तो हो, A by B C by D भन्ने एउटा यसरी लेखिन्छ कि यो बी चाहिँ तल आउँछ, डी चाहिँ माथि जान्छ, that is A into D by B into C भइदिन्छ। सेम त्यस्तै गरेर मैले यसको अपोजिट गराएर अब हेर यहाँनिर लोड बाई इफोर्ट भनेको के हो? Mechanical advantage.
MA.
Effort distance by load distance भनेको के हो? Velocity ratio. भनेपछि के आउँदो रहेछ त भन्दा इफिसियन्सीको फर्मुला भनेको एमए बाई भिआर, घोकिदियो यो चाहिँ एमए बाई भिआर। जहिले पनि अल्फाबेटिकल पढ्दाखेरिमा यो घोक्नै पर्दैन र अल्फाबेट तिमीहरूले पढ्दा पहिला एम आउँछ पछि भी आउँछ, त्यही भएर एम बाई भी भनेर सम्झ्यौ पुगिहाल्यो। हेर, अथवा एमआरबी भन्ने ब्लगर सुनेको छ होला, त्यसरी सम्झे पनि हुन्छ। एमआरबी बी नै भी भनिदेऊ एमा। ल यति भयो भने तिमीहरू मजाले याद गर्न सक्छौ। हेर, एम पहिला आउँछ बी पछि आउँछ, अथवा एमआरबी भने पनि हुन्छ। ल एम रेसियो भी के, एमआरबी भनेको एम रेसियो भी। अब हेर